नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 26। व्यस्तताको कारण हिजोको भिडियोहरू म ढिलो राखेँ। राति सायद 2 बजीतिर राखेको थिएँ। हिजो मेरो दाइको बिहेको कारणले गर्दा चाहिँ हामी धेरै धेरै व्यस्तता भएको कारणले गर्दा थोरै भिडियो चाहिँ डिले भयो। अनि हिजो पनि म आफ्नो जुन कार्य, डेलीको कार्य हुन्छ त्यो चाहिँ मैले डेली गरेँ, कुनै दिन पनि नछुटाउने भनेर। त्यसैले एउटा कन्सिस्टेन्सी रूपमा चाहिँ हरेक कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट अनुभूति पाएँ कि जस्तै लाइक अब हजुर हामी के गरिन्छ, कुनै बहाना बनाइन्छ, यो गर्न भ्याएन त्यो गर्न भ्याएन भनेर। त्यो बहाना चाहिँ भेटिँदैन। जब तपाईँले चाहना हुन्छ तब बहाना भेटिँदैन। त्यसैले पहिला चाहना हुनु पऱ्यो। हिजो अब म गर्नै पर्छ भन्ने मेरो थियो नि त, जति बिजी भए पनि म गर्नै पर्छ भन्ने थियो। त्यो कारणले गर्दा पनि म टाइम निकाल्न भ्याएँ होला हिजो। त्यसैले गर्दा यो एउटा चाहिँ बुझ्नै पर्ने कुरा, कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ। जस्तै कन्सिस्टेन्सी ब्रेक भयो भने रिदम बिग्रिन्छ। सो रिदमलाई मेन्टेन गर्नको लागि कन्सिस्टेन्सी चाहिन्छ। अरू कुराहरू स्टार्ट गर्दै गर्दै गरौँ होला। सबै प्रेसर यो त्यो, अब त्यसो दिमागमा त एकदम शान्त नै छ। हिजो दिमाग एकदम फ्रेस शान्त गयो, दिनभरि एकदमै फ्रेसनेस गयो है, एकदमै एनर्जेटिक गयो है। त्यो मेडिटेसन ब्रिदिङ गरिसकेपछि तपाईँको बडी एकदमै काम हुन्छ कि, त्यो एउटा अनुभूति गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि आजको नि अब स्टार्ट गरौँ ब्रिदिङबाट, ब्रिदिङ स्टार्ट गरौँ। आजको वेदर एकदमै राम्रो छ भनौँ न, शीतल वेदर। हिजो पनि त्यति कठिन भएन। म बुटोलमा चाहिँ गर्मी धेरै हुने, तर बिहे चाहिँ एकदमै त्यति गर्मीमा बितेन, किनकि यो समयमा एकदम पानी आएको भएको कारणले गर्दा एकदमै वेदर चाहिँ एकदमै राम्रो छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछि क्लाउडी वेदर। यो चाहिँ अब आज पार्टीको दिन हाम्रो। अब पार्टीमा अब हजुरहरूले हेरेर साथ दिन सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु पार्टी। अनि ठ्याक्कै याद आयो त्यो, जब तपाईँ आँखा बन्द गरिसकेपछि हरेक कुराहरू घुम्न थाल्छ। त्यो कुराहरू सोचेर केही पनि फरक पर्दैन, किनकि जस्तै जुन कुराहरू मनमा आइरहेको हुन्छ त्यसलाई हेर्ने हो, मस्त हेर्ने हो है। ब्रिदिङमै छौँ हामी। आज पनि थोरै समय कम भएको हुनाले सर्ट एन्ड स्विटमा सकाउनु पर्छ। अब ध्यानतिर लागौँ। ध्यानतिर गर्दाखेरि जहिले आफ्नो ब्याकबोन स्ट्रेट हुनु पऱ्यो। जहिले भन्ने कुरा मेडिटेसन गर्दा ब्याकबोन स्ट्रेट भयो भने तपाईँहरूलाई त्यो ध्यान लाग्नलाई सहयोग गर्छ। यो हाम्रो ब्याकबोन चाहिँ स्पाइनल कर्ड भन्छ यसलाई। अब यसलाई चाहिँ स्ट्रेट गर्नु पऱ्यो। स्ट्रेट भयो भने चाहिँ तपाईँलाई एकदम यसरी बस्नुभयो भने त्यो एकदम पुरा रूपमा अक्सिजन जाँदैन आफ्नो लङ्समा। अलि यसरी बस्नु भने खुल्यो कि लङ्स खुल्यो, मुख खुल्यो, छाती खुल्यो। यसरी बस्दा चाहिँ हाम्रो लङ्समा यो अक्सिजन पुरा मात्रामा पुग्छ। अनि यसरी बस्नुको धेरै कुरा फाइदा छ। यसरी तपाईँ कुनै बेला हेर्नुभयो होला, कोही मान्छे एकदम केही कुरामा लुज गर्यो भने, फुटबल, क्रिकेट यिनी कुरामा लुज गर्यो भने टाउको यस्तो गर्छ, यस्तो गरेर हिँडिरहेको हुन्छ। विन गरेको मान्छे एकदम छाती खुलाएर हिँडिरहेको हुन्छ। यो कस्तो हुन्छ भन्दा यो साइकोलोजी एउटा, विन गर्ने मान्छेहरू अलि एनर्जेटिक हुन्छ भने लुज गर्ने मान्छे एकदम अब भनौँ न एकदम हारेको अनुभूति गर्न थाल्छ। अब त्योभन्दा पनि तपाईँको एउटा शरीरको पोस्चर भनौँ न, अब हार्ने लागेको मान्छे अथवा जस्तै क्रिकेटमा उसले चेज गर्न लागिरहेको हुन्छ, त्यति इनर्जेटिक रूपमा फिल्डिङ गरिरहेको हुँदैन नि तिनीहरूले। त्यो हार्न लाग्यो भने त्यो माइन्डसेट बनाइसकेको हुन्छ त्यो प्लेयरहरूले। अनि त अब जहिले जुन खेलमा पनि दुईवटा कुरा हुन्छ, हार जित हुन्छ। कोही जित्नको लागि खेल्छ, कोही हार्नको लागि खेल्छ कि त्यहाँनिर। यो कुराले चाहिँ धेरै प्रभाव पार्छ। त्यही भएर अब सबै कुराहरू आफ्नो बडी पोस्चरबाट पनि एउटा निर्धारित गर्न सकिन्छ। हामीले बडी पोस्चर कस्तो गराए चाहिँ हामी अझै हाम्रो इनर्जेटिक हुन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ। त्यसैले ब्याकबोन चाहिँ स्ट्रेट हुनुपर्छ। मेडिटेसन गर्दा जहिले यस्तो हुनु हुँदैन, एकदम स्ट्रेट हुनुपर्छ। तर पुरै यस्तो बाहिर फाल्ने पनि होइन, यत्तिको अब आफूलाई कम्फोर्टेबल हुने स्ट्रेट चाहिँ हुनु पऱ्यो। र अब 3 मिनट्स, 5 मिनट्स कति हुन्छ मेडिटेसन गरौँ, अनि अरू कुराहरू बताउँदै गरौँ ल है। ब्याकबोन स्ट्रेट हुनु पऱ्यो एकदमै। ब्रिदिङमा सासमा तपाईँहरूले ध्यान दिन पनि सक्नुहुन्छ। मनमा जे जे आउँछ त्यसमा पनि ध्यान दिन सक्नुहुन्छ, एज your विस है। स्टार्ट गरौँ।